झन्डै गाइस हामी पूर्व पुग्यौँ।
हामी चाहिँ यहाँ गाडी पर्खेको, अटो चाहिँ बिग्रेर त्यहाँ छ। अब
हामी चाहिँ अटो टिपेर बसमा जानु पर्नेछ। अहिले चाहिँ हामी आइपुग्यौँ खसी बजार। बोका हेर्नु गाइस।
खसी होला है।
यो हावाको कसम, यो खोलाको कसम, यो जङ्गलको कसम, कसम सब्सक्राइब नगर्नेहरू त कालो। हेलो गाइज, गुड मर्निङ। आज चाहिँ हामी गाईघरदेखिको बेलटार जाँदैछौँ। आज चाहिँ बेलटारमा बजार लाग्छ। आज बजार हेर्न गइरहेको छौँ। बेलटारमा चाहिँ खसी बाख्रा सुँगुरहरू सस्तो सस्तो पाइन्छ आजको दिन चाहिँ। अनि त्यही हेर्न पनि गइरहेको छौँ। अनि बेलटार पनि यसो घुमघाम भिडियो पुरै हेरिदिनु होला। एकछिनमा टोल पुग्छ हामी त बेलामा। गाडी गयो। बवाल लाग्यो अरे।
हेर्नुहोस् है गाइज, झन्डै हामी चाहिँ आज लड्यौँ। भाइ र मामा चाहिँ यहाँ के भएको रहेछ भाइ? पङ्चर भएको रहेछ। यहाँ ढुङ्गा कहाँबाट ल्याउनु त ढुङ्गा? ढुङ्गा कहाँबाट ल्याउनुहुन्छ त अब? ढुङ्गै छैन। धन्न एक्सिडेन्ट भएन गाइज आज। छिटो छिटो जाऊँ है, यहाँ त हात्केर आउँछ भाइहरू सबै ठाउँ। छैन।
कस्तो राम्रो ठाउँ त हो, ढुङ्गा पनि नपाउने ठाउँ। कस्तो राम्रो ठाउँ कहाँ हुन्छ बेलटारमा।
त्यही त, बेलटार पुगेको छैन। ब्ल्याक देखाइरहेछौ। लु गाडीतिर चाहिँ कहाँबाट ढुङ्गा हुन्छ? ल विकास, ढुङ्गा खोजौँ है, खोजौँ। अब यस्तो गाडीतिर ढुङ्गा यसो हेरौँ, खोजौँ। आज झन्डै स्वर्ग पुग्यौँ होइन भाइ? ए पख पख भाइ, भाइ।
गाडीदेखि त निकै डर लाग्यो गाई चाहिँ आज। बाटो चाहिँ ओ चरा उड्यो, देख्नुभयो गाई चरा उडेको। भाइ बल्ल बल्ल ढुङ्गा त भेट्यो, तर यिनीहरूले बोक्नु सक्दैन गाई। ऊ हेर्नुहोस् ढुङ्गा कता उता पाउँदैन भाइ, नजा भाइ। मामा उता जानुभयो, कहाँ पाउँछ ढुङ्गा, पाउँदैन त्यहाँ। हेर्नुहोस् है गाइज, मेरो भाइ चाहिँ ठुलो ठुलो हिँड्दैछ, टुक्कु टुक्कु भनेको ठुलो ठुलो भनिरहेछ। आइज आइज। हेर्दा माया कहाँ हुन्छ। ढुङ्गा चाहिँ भेटिन्छ, कस्तो खालको ढुङ्गा भेटिन्छ अरे देखा त भाइ। ढुङ्गा भेटिन्छ, कस्तो खालको ढुङ्गा भेटिन्छ? अनि ओ फुटेन डह्रो छ यो। ओ यो त फुट्छ यो, यही भयो भने लैजा न त। लु हिँड। हेट सक्दैन बोक्नु, छोडिदेऊ उता मामाले ठिक बनाइसकेको। पक्न ढुङ्गा निकाल्दैछ नि त। हेट यस्तो खालको ढुङ्गा यो काम छैन भाइ। लु ढुङ्गा छ अरे हिँड्नु, भेट्यो अरे कि हिँड्न। यस्तो चाहिँ अब यो फुट्ने ढुङ्गा के काम। हिँडाइ चाहिँ खत्रै हो क्या मेरो भाइको। भिरबाट लडेपछि अनि उछिटेर गाईघाट धरान। ल फेरि कसरत गर्नु है गाइजहरू। यस्तो भयो हाम्रो अटोको हालत चाहिँ।
अँ लु लु लु, छिटो उचाल। ए, दुईटाले कति उचाल्छ कति? कति हो कति? अँ, दुईजनाले अटै बिहान उचालिहाल्यो। लु।
हामी चाहिँ यहाँ गाडी पर्खेको, अटो चाहिँ बिग्रेर त्यहाँ छ। अब त्यो चाहिँ थाहा भएन। अनि यहाँ फोटो पनि एक दुईवटा
यत्तिकै बोल्ने मान्छे चाहिँ अब यत्तिकै बोल्ने रे।
यस, of course.
हामी चाहिँ अटो बिग्रेर बसमा जानु परेछ। ए गाइज, अटो बिग्रेर होइन, हामी चाहिँ बसमा जानु गइरहेको छौँ एकदमै बिजोगमा। चढिसक्यो। गीत चाहिँ त्यही मजाको होला भगवान्, त्यस्तो गीत नबजाए हुन्न र।
नमस्कार, यहाँ भेटेको हामी यहाँ भेटेर अनि गएको पर कहाँ गएको थाहा छैन, भन्नु हुँदैन यो कुरो भन भने फेरि
मैले थाहा पाइसकेँ।
यहाँ भिडियो देखाएको थिएँ होला नि त। अब यहीँ हो नि त।
होइन,
यो के हो आज?
भाइ खोला नि भुसहरू
बुस हो।
यहाँ भन्नु
यहाँ हिँडिसकेको होला मम्मी अटो।
यहाँ बेलटारमा यो यस्तो लाग्ने रहेछ। हामी चाहिँ अब खसी बजार जानु लागेको है गाइज। किन सर, हामी कहाँ जाँदैछौँ सपना भन्दै?
हामी चाहिँ खसी बजार जाँदैछौँ बोका बाख्रा लिनुलाई। अनि मम्मी भन्नुहुन्छ अरू चाहिँ मम्मी भन्नु अरे कि त्यहाँ
मेला लाग्ने रहेछ यहाँ त। आज चाहिँ बिहिबार है, आज बुढाबारी उता बिहिबार यता। बनाउनै आउँदैन। आमा केटा आइसक्यो। यही हो, बोका हेर्ने हो गाइस, बोका बोका हेर्ने हो। आम्मामा मान्छेहरू के हो? आज हामी आइसक्यौँ खसी बजार, बोका बजार, के के बोका सबै
आऊ।
हाम्रो गोरुको हेर्ने मान्छे देखेर मलाई त
सलक्क परेको
सलक्क परेको कालो खालको बोका हेर्नुपर्छ है भाइ।
कालो खुट्टामा चाँडी भएको त हेर्नु।
कालो बोका पूजाको लागि हो कि क्या छ
एक रङ्गे भएको भयो नि बेकार हुन्छ।
हो र? कालो बोको यसरी बेच्ने रहेछ है गाइस। बोका हेर्ने गाइस, बोका
सेतो छ, सेतो छ, सेतो बोकै लानु। त कहाँ रातो रातो त बाहिर हेर्छ।
व्यापार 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 भनेको यस्तै हो। बोका हेर्ने गाइस।
नजाने जस्तो लाग्यो, कुननिर हुनुहुन्छ तपाईँहरू?
हजुर,
यहाँ हाम्रो पनि अटो बिग्रियो यहाँ झन्डै ठोकेर पस्नु लाग्यो। अनि
अरू बिहारिङ खुसिएर झन्डै मान्छे छैन। बोका हेर्ने गाइस।
खसी भयो। काहीँ व्यापार हुने थाहा छ नि है।
कहाँ छ? ए गाई
आज क्याप्चर गर्नु त्यो दिएर किनिसकेको हो कि
भन्ने।
अब भरे हामीले खाजा खाने ठाउँ चाहिँ यही आउँछ। खाजा खाने ठाउँ।
यसरी बोक्सीमा मात्रै हो नि कि यता पनि हुँदो रहेछ।
बोक्सीमा त
अब हामी चाहिँ सुँगुरतर्फ गयौँ। गाई बोल्नु सक्यो हामी किन हो बोक्न आएको ऊ भाइहरूसँग हिँडेर बोल्ने बानी भएर हो कि यता बोल्नु नसकेको
के छ भने
साँच्चै भनेको कि।
सुँगुर भनेको आयो, सुँगुर राम्रो।
टाउको तल बनाइरहेको छ। म सुँगुर त्यसरी बेच्ने रहेछ गाई चाहिँ यहाँ। भाइ गाई छ
ए साथी, मेरो त सबै छ हौ। जुत्ताहरू 6000, 6000को त लुतो सुतोहरू निको हुन्छ, सबै दबाई हालिसकेको, सबै सुई हालिसकेको।
यता पनि रहेछ दोकान। हात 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 हात
घरका सुँगुर रहेछ।
अन्जु यता हेर्न।
तरिका अहिले पर्खे हिलो घाउ हो क्या, अहिले सुँगुर पठाउन त्यस्तो निक्लिन्छ। लुतो अरे, लुतो भएको त तपाईँको आफै खुइलिन्छ त।
दामी लाउनु भएको चारटै लाउँछु, चारवटा लाउँछु दामीले गर्नु।
हामी तपाईँको भेटनरी काम गर्ने मान्छे थाहा हुँदैन। बुच्चा दुईवटा मात्र छ, भुँडी चाहिँ छ थुप्रै छ। भुँडी त ठुल्ठुलो छ नि, यस्ता आउँछ नि भुँडीहरू। हेर्नु त,
कसरी हो भनेको
भुँडी त 4000ले, 4000 भुँडी अलिक सानो लान्छ। यहाँ हेर्नु कत्रो छ भुँडी।
त्यही त मिलाएर दिनु
दुईवटा बुच्चा दुईवटा भुँडी लानु नि, दुईवटा बुच्चा दुईवटा भुँडी लानु नि, दुईवटा बुच्चा दुईवटा भुँडी लानु नि।
सबै लाने। कतिवटा छ त?
त्यो बुझ्छ कसरी?
यहाँ दुईवटा बुच्चा छ, दुईवटा भुँडी छ। बुच्चा तपाईँलाई मिलाएर म गरिदिन्छु होइन।
10,000मा भुँडी किनौँ न दुईवटा।
त्यसो त आउँदैन। यता यता हेर्नु त, मर्न आँटेको यत्रो यत्रोहरू आउँछ। यहाँ आउँछ, यहाँ आउनु यता।
लागेर मरिगएर
यहाँ आउनु, यहाँ त्यहाँ छैन 500 दुईवटा भुँडी। त्यत्रो ठुल्ठुलो आउँदैन, 500 7000को दुईवटा भनेपछि यत्रो ठुलो त आउँदैन नि, ठुल्ठुलो आउँदैन।
आइहाल्छ नि,
यो खालको हो भने चाहिँ आउँछ फेरि।
पर्दैन यही दिनु नि।
यत्रो ठुल्ठुलो त कसरी आउँछ हेर्नु त, यत्रो त आउँछ त, 3500 यत्रो त आउँछ त। त्यसो गर्नु दिदी, यहाँ सुन्नु त दिदी।
लुतोले खान्छ जम्मै।
ए बाबा, यत्रो ठुल्ठुलो बुच्चा कसरी दुईवटा बुच्चा लानु, दुईवटा भुँडी लानु, एकदम फ्याट्टा। 6000 भन्छ यसलाई, 6000 भन्छ यसलाई, 5500 भन्छ। मैले 5500ले बुच्चा दिएको छु, भुँडी तपाईँको 400 दिएको छु। किलो भने तपाईँलाई दिन्छु म, 55ले बुच्चा हालिदिनु, 500 नदिनु। हजुर
सरले दिने भैया बुझ्दा बुझ्दै अनि त्यो
म पनि अर्कोचोटि सुँगुर यति लिएर आउँछु बेच्न। भयो आउँछु। आम्मामा यता त माग 8000 गाइज।
जाम उता गोरु।
यहाँ यो हावाको कसम, यो खोलाको कसम, यो जङ्गलको कसम, कसम सब्सक्राइब नगर्नेहरू त कालो छ।
गाई
गाइज अब चाहिँ हामी गोरु हेर्नु गइरहेको छौँ। दिदी भाइ यहाँ मजाले गोरु हेर्नु, गोरु गोरु। यहाँ त यस्तो लिएर आज दुईटा
भाइको सुँगुर भयो भन्दै नै गाईको
भ्लग दुईटा आउँछ फेरि मेरो। अब आज एउटा आउँछ, भोलि अर्को आउँछ। यो भिडियो चाहिँ शनिबारको लागि आउँछ होला। केरा पाकेछ।
ऊ त्यही हो क्या त, म त यता गोरु भनेर यताबाट माथिबाट हेर्ने यताबाट बसेर
गोरु अनि त्यहाँ बेच्ने होइन।
पाराहरू
ओ पाराहरू मोमो मोमो गाइज, मोमो मोमो आयो मोमो, सानो मोमो ठुलो मोमो। जाने पर्यो,
मजामै ऊबाट देखिन्छ नि त, ऊबाट जान्छ
जाने मन
जाउँ।
यस्तो।
तर सुँगुर चाहिँ सानो ल्याएर
बोकाएर
यहाँ ल्याइजाउँ है हामी। यो यहाँको हो क्या, म चिन्छु।
उतातिर चाहिँ लानु हुँदैन।
11 दिन्छु, हुँदैन, 11 दिन्छु, बिलमै गर्छु।
फाइनली दुइटा पोका पनि किन्यो गाई, होइन भाइ?
कस्तो गोरा आएको।
दुइटा पोका पनि किन्यो गाई।
अब चाहिँ हामी चामलले खाजा खानु जानुभएछ, खाजा खानु गइरहेको छौँ। बस्ने ठाउँ छ भित्र।
मासु चिउरा दिउँ न।
चिउरा।
चिउरा पो घरमा लिन जानुपर्छ। हो र मोमो छ।
पस पस पस।
मोमो कसरी हो? 100 रुपियाँ। मोमो दुईजनालाई दिनु।
ला ला ला।
हाम्रो टक्क गाई, हाम्रो खाजा पनि आइसक्यो। अब हामी खाने ल खाऊ।
भयो गाइज, हामीले खाजा खाइसक्नु, फेरि छामाले यता सुँगुर किनिसक्नु भएछ। अब हेर्नु जाउँ सुँगुर कतिको किन्नु भयो। आयो क्या चामल दुइटा सुँगुर किनिसक्नु भएछ।
भाइ बहिनी के लानु गोजा भने?
यही हो, सानो रहेछ।
गाइज, आजको भिडियो यही सकाउन चाहन्छु। आजको भिडियो मन परेमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। यस्तै भिडियो हेर्नुको लागि छिट्टै अर्को भ्लगमा भेटौँला। अहिलेको लागि बिदा हुन चाहन्छु। जय नेपाल।